छिटो कुद्नुहोस्, मासु सक्यो, छिटो कुद्नुहोस्, छिटो स्पिड स्पिड। टेङ्गी जान्छ कस्तो अरे डान्स। सुँगुरको मासु। लौ त साथी हो, आज चाहिँ यहाँनिर सुँगुरको मासुको भेजो लागेको छ। बस्तीको लाइफ यस्तै हो र बस्तीमा धेरै कुराको सुविस्ता हुन्छ। लौ त अब सुँगुरको मासुमा पल्केको सुँगुरको मासु रेडी छ लु।
सुँगुरको मासु ठुलो कि विश्वास ठुलो? मरेपछि गङ्गाजीलाई, बाँचेपछि हजुरलाई। सुँगुरको मासु बचाउँछ म बलाएर भैँसी पालेर।
सुँगुरको मासु खानु आउनु भएको?
त्यही त, सुँगुरको मासु मऱ्यो भने बचाउँछ।
यहाँ सुँगुरको मासु हेरिरहेछ भइहाल्यो यहाँनिर उहाँको।
सक्नु आँट्यो, पिस पिस पार्दैछ।
होइन, तौलेर सबै
एकैचोटि गरेर।
लौ त सुरु भयो हाम्रो बस्तीको लाइफ।
सुँगुरको मासु
कसरी किलो भाउजू सुँगुरको मासु?
350।
मात्रै?
अब 400 पुग्छ दसैँसम्म।
मेरो दुईटा छ।
हाम्रो काट्दा चाहिँ पुग्छ होला।
हाम्रो काट्दा चाहिँ 400 पुग्छ पक्कै।
अङ्कल के गर्नुहुँदैछ हौ?
सुँगुरको मासुमा पल्केको।
एकदम चिसो है अहिले यो चाहिँ। दामी दामी। लो आउनुहोस् आउनुहोस् आउनुहोस्।
तर मासु बोकेको चाहिँ नहाले।
यता पनि छ।
माटो ल्याउन आँट।
माटो
तितिको माटो, तिति टुङ्गुरको माटो, टुङ्गुरको माटो काने।
आज चाहिँ राख्नु नि।
भोरै भजन गरेर त्यहाँबाट मात्रै भोलि मात्रै, भोलि बेलुका मात्रै खान्छु।
ल है, यो चाहिँ एकदम दामी हुन्छ है। अब देखाल्नु भएछ। कस्तो हुन्छ है? यो चाहिँ एकदम अर्ग्यानिक हो। आमामामा, दामी।
चटनी
कुखुराको मासुसँग त मिठो भएन।
भएन, अब चटनी ठिक थियो। भाउजू खान्छ?
चटनीसँग मिठो हुन्छ हौ ढेँडो त।
होलीमा त नजानु होला हौ। होलीको दिन गयो भने चाहिँ हामी खुसी पनि जान्छौँ नि।
ल है, यहाँनिर खोला जाने सल्लाह हुँदैछ है यहाँनिर। अब चाहिँ यस्तो भयो फिनिसिङ चाहिँ यस्तो।
बाख्राको मासु सबै
ल त अब सुँगुरको मासु।
मलाई पकाउन आँटेको थिएँ। यो चाहिँ कृष्ण सिंह अङ्कलहरूको बिहामा मैले यसमा लगेको थिएँ होइन, आज मात्रै फर्काउँदैछु।
आमा गाँठे
अर्को सालको कुरा हो यो चाहिँ हो।
यस्तो पनि छ।
अमला
आमा ल।
अर्ग्यानिक मिठो हुन्छ रहेछ है। 5 रुपियाँ प्याकेट मात्रै रहेछ।
आहा, यो हात त है मेरो त।
दोकानमा बजार।
हात हेर्नु नि।
यहाँ भिडियोमा देखाइदिइहाल्नु, मुमालाई म मिठाई खाने पैसा दिँदैछु है।
कसलाई?
500, 600, 700, 800। मुमा मिठाई खानु ल।
नरेनको यो
कन्छ।
ला मलाई पो मिठा खाने दियो भने त।
चेन्ज गरिदिनु नि 20 रुपियाँ।
आज मलाई कम्ती झुक्किन आज म बिहान।
के ठिक रहेछ त्यस्तो डरलाग्दो खैनी बाँड्दैछ क्या हो?
अब खोइ मेरो चाहिँ तेरो चाहिँ कहाँ जान्छ यता लगाएको चाहिँ ल्याएर मात्रै। मेरो चाहिँ यता खाएको खालि यता मात्रै छैन अरू ठाउँ चाहिँ हो।
होइन।
फेरि अन्त त्यो होइन भोक लाग्दैन फेरि छाला तन्किन्छ। कति चाहिँ खायो होला त्यो गिलासबाट ने
भात खाँदा बढेको।
लानु। होइन म त साँच्चै जति भात खाए पनि भुँडी बढ्दैन र।
ल यहाँनिर एकदम गाउँले गफ हुँदैछ यहाँ भुँडीको मोटीको।
यो हात चाहिँ के भएको, कहाँ गएको छ यो हाततिर पस्दैन त अन्त मासु कहाँ गएको, भुँडी मात्रै छ।
मेरो हात चाहिँ सानो छ तर जिउ ठुलो भयो नि।
तेरो फिला पनि छ नि, मेरो खोइ फिला।
यहाँ मात्रै रहेछ त के भयो?
अन्त त यता खाएको चाहिँ यता मात्रै जान्छ हो, छैन यतातिर।
होइन, कसैको चाहिँ यस्तो हुन्छ नि त, कसैको चेप्टो भुँडी हुन्छ नि त, डल भुँडी रहेछ नि त।
यसको चाहिँ यता खाएको यता मात्रै। अब घुमा क्यामेरा घुमा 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 क्यामेरा
क्यामेरा घुमाउँ यता है अब फेरि।
गालामा जान्छ कसैको कसैको भुँडीमा, मेरो चाहिँ लेडमा।
घुमाऊ, सबको चोटो देख्नु परेका। सन्जयले अब यो भिडियो हाल्छ र चाहिँ अब हेरे कति
ल एकदम होइन, दामी दामी यस्तो गफहरू पनि हुँदै गर्नुपर्छ। ल आज मजा आयो है। ल
अन्त त्यो गफ चाहिँ किन भन् त, त्यो गफ चाहिँ के को लागि हामीले बनाएको भने चाहिँ त्यहाँ पकुवा पाक्दैछ, त्यो पकुवा देखाइदिनु, अहिले एकछिनमा होत्ते खानु पर्यो होइन,
अहिले हत्ते भएर लडेको हुनु पर्यो,
होत्ते खाएर स्वात्त लड्नु पर्यो,
ढले ढलेमा है।
अन्त त्यहाँबाट चाहिँ ढल्ले ढले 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 हुनु पर्यो नि त होइन।
हेर्नुहोस् है यहाँनिर, यहाँ हेर्नुहोस् है, पकुवा पर्खिरहनु भएको छ उहाँले चाहिँ।
के साह्रो गति उयो गरेको होला यसले?
यो
पकुवा पर्खेको होइन, आगो तापेको यहाँ।
पकुवा पर्खिरहेको छ है यता चाहिँ,
साह्रै खानु नपाएको बनाइ त यसले त बनाइ त।
यो पर्खिरहेको छ यतानिर, यता पनि छ,
मैले गीत गाउनु जाने भएको हेर्दै हाँसेको हाँसेको।
पकुवा पर्खिरहेको छ भन्दैछ।
म त पकाउने पो त भुट्ने पकाउने।
हामी त पकाउने हो। यिनीहरू त लानुपर्छ अब सकेको होइन।
यो भाग छ है।
अलिअलि किनेर नजानेकोले मुखमा चाहिँ हल्ला बस्नु पर्ने नि गर्दै। अहिले जाँड ए दबाई खाएको
खाने नि हौ।
ऊ त्यहाँ ऊ सब्जी ठुलोलाई दिनु पर्यो।
अहिले
खानु न, खानुहोस् न।
अलिकति मात्रै लगाइदेऊ फेरि होइन है।
म हिजोदेखि नै ठुलो, मलाई ठुलो बनाउनु।
लौ त
ला डल्लै लायो जुठोमा।
लिनुहोस् है बिस्तारी,
म त उयो नखाने पकुवा
किन
खाएको त म त नखाउँ भनेको।
खानुहोस् न, खानुहोस् न,
बाहिरै जानुपर्छ,
खाइहालेँ मैले, दिनु पर्यो।
हुन्छ लिनुहोस् है। तपाईँ त दामी डान्स गर्दो रहेछ खास गरी,
यो गीतालाई चिया
ओइ खेदो नगर है यहाँ,
यता त भाइरल हो।
होइन अहिले
घोप्टिन चाहिँ
बिजुवा पो कता गयो अन्त त्यस।
घिचुहरूले खाइसक्यो यहाँ।
ल बस्तीमा चाहिँ यस्तो प्रकारले भेजो लगाइन्छ, अनि यो पकुवा भन्ने चाहिँ यस्तो प्रकारले चाहिँ खानुहुन्छ है सब। ल है त अब मासु ल्याउनु गयो हुँदैछ। कति ल्याउनु भयो? आमामा
राम्रो यी
2 किलो
खानुपर्छ थुप्रो। यी लिभर पनि छ, यता पनि छ, यता पनि छ, थुप्रो खानुपर्छ, खानु पर्यो।
लिभरको दबाई खानु पर्यो है। र यहाँ अङ्कलले रे उठाइसक्नु म जान्दैछु, त्यहाँ उदारो छ। ल है मैले चाहिँ ल टिपिसकेको छु है।
आधी केजीको
ल
लग्यो तिमीले?
हजुर 2 किलो टिपेँ मैले।
यो नाम भन्ने
ल है त यस्तो प्रकारले हाम्रो गाउँ बस्तीमा चाहिँ मासु भेजो सुरु हुन्छ।
एकछिन होस् ल, उयो आइहालोस्, म मिलाउँछु, जानुहोस् तपाईँहरू।
ल 2 किलो टिपिसकेको छु।
पुग्दैन होला हौ। हो र? आफै मिलाउँछु नि म अहिले।
मासु सक्यो, छिटो कुद्नुहोस्, छिटो छिटो कुद्नुहोस्, मासु सक्यो, छिटो कुद्नुहोस्, छिटो स्पिड स्पिड मासु। ल मासु एकदम यहाँनिर किन्ती भएर यहाँनिर कुद्दैछ, मासु सक्यो भनेदेखि कुद्दैछ है। ल गाउँठाउँमा अलिकति रमाइलो हुन्छ।
यहाँ गाड्नु पऱ्यो भनेर आएको।
अहिले धेरै वर्ष पछाडि ल्याउँदैछु यो कल। ल हिँड हिँड, कहाँ गएको भन्थ्यौ त? के गर्ने हो? पक्का हो।
यहाँ चाहिँ फोकाहरूको चाहिँ फुल छ है।
कुन फ्रुट हो भनिदेऊ न।
लिचीको फुल,
हेर्नुहोस् है यहाँनिर जेनेसिसले यो देखाइदिँदैछ, के को फ्रुट रहेछ नानी?
लिचीको फुल।